195 सडक एकचोटि शिलान्यास गर्नुभयो। त्यो निर्माणको प्रक्रियामा सिङ्गो नेपाली एक ठाउँमा आउनैपर्छ। केपी ओलीले एउटा दुईटा होइन, 100 240वटा सडकहरू प्रत्येक निर्वाचन क्षेत्रमा 40-40 करोड छुट्याएर विकासको एउटा जागरण ल्याउनु, त्यसमा आउनैपर्छ। केपी ओलीले पूर्व पश्चिमतर्फ एउटा सडक भएकोमा मध्य पहाडी राजमार्ग, भित्री मधेसबाट मदन भण्डारी राजमार्ग, बाहिरी मधेसबाट हुलाकी राजमार्ग बनाउँदै यो महेन्द्र राजमार्गलाई 6 लेनको बनाउने अभियान चलाउनु भयो। केपी ओलीले रेल मार्ग सुरु गर्नुभयो, सुरुङ मार्ग सुरु गर्नुभयो, मार्ग मात्र होइन फ्लाइओभर अन्डरपासहरू सुरु गर्नुभयो। केपी ओलीले लुम्बिनी एयरपोर्ट बनाउनु भयो, पोखरा एयरपोर्ट बनाउनु भयो, 21वटा सडकहरू निर्माण गर्नुभयो। केपी ओली त्यही भएर आजका समकालीन राजनीतिका राजनेता हुनुहुन्छ। त्यही भएर अन्तर्राष्ट्रिय शक्तिहरू, लुसिफरहरू, दलालहरू केपी ओलीलाई घेराबन्दी गर्न खोज्दैछन्, नेकपा एमालेलाई घेराबन्दी गर्न खोज्दैछन्। तिम्रा घेराबन्दीलाई हामी कान्छी औँलाको भरमा उडाइदिनेछौँ। हामी मर्न तयार छौँ। महेश बस्नेत लगायतको यो नेता पङ्क्ति मर्न तयार छ। विदेशीको दलाल भएर एक रुपियाँ कहीँ दिनेवाला छैन। हिजो जेनजीलाई भ्रष्टाचारको आरोप लगायो हामीलाई र जेनजी उचालेर देश ध्वस्त पार्यो। च्यालेन्ज दिन चाहन्छु, 2.5 महिना भयो तिम्रो सरकार बनेको, छानबिन गर, हामीबाट छानबिन गर भनेका छौँ। हाम्रो घर जलायो, हाम्रो परिवारलाई दुःख दियो, देश जलायो, यसको हिसाब किताब हुन्छ। गृहमन्त्रीले अपराधीलाई छुटाएर, गृहमन्त्रीले अपराधीलाई संरक्षण गरेर जुन ढङ्गले भूमिका खेलेका छौ, यसको हिसाब किताब हुन्छ। हामी राज्यका निकाय र कानुनी निकायलाई क्रस गर्दैनौँ, कारवाही होस् भन्ने हाम्रो चाहना छ। कारवाही भएन भने नेकपा एमाले र युवा सङ्घ नेपालले कारवाही गर्नेछ। मैले हिजो पनि भने, यी अपराधीहरू बालेन, सुदन, रवि लगायतका लुसिफरहरू, कुलमान लगायतका लुसिफर र विदेशी दलालहरू सरकारले बुझाओस्, सरकारले कारवाही गरोस्, यिनीहरूलाई समातेर छानबिन गरोस्। गर्दैन भने युवाहरूले समाउनेछन् र ट्र्याक्टरमा हालेर हनुमान ढोका लगेर छानबिन गराउनेछन्। यो परिस्थिति नआओस्, म यति कुरा उहाँहरूलाई राख्न चाहन्छु। र म तपाईँहरूलाई पछिल्लो बेलामा युवाहरूले जुन जुझारु एकता देखाउनु त्यसलाई धन्यवाद दिन चाहन्छु। यहाँ विनयजी, अरुणजीहरूसँग मैले छलफल गरिरहेको छु। अब नेसनल युथ भोलिन्टियर फोर्स भनेर नेकपा एमाले बनाएको छ। यो एउटा प्रतिरोधी संस्था हो। यसले अब सिंहदरबार जलाएको ठुलो ठुलो हेर्दैन, सर्वोच्च जलाएको ठुलो ठुलो हेर्दैन, सदन जलाएको ठुलो ठुलो हेर्दैन, उद्योग प्रतिष्ठान जलाएको ठुलो ठुलो हेर्दैन, व्यक्तिका घर जलाएको ठुलो ठुलो हेर्दैन। नेकपा एमाले यसको नीति, नेता, यसका समर्थक शुभचिन्तक र यसका कार्यकर्तामाथि भएको आक्रमणलाई यसले ठुलो ठुलो हेर्दैन। यसले प्रहरी प्रशासनलाई साथ दिन्छ, यसले जनताको मनोबल उठाउँछ, यसले गरिब पछाडि परेका शोषित र दलितहरूलाई यसले साथ दिन्छ, राज्यमा यिनीहरूको पहुँच बढाउँछ, यसले सुशासन दिने कुरामा यसले साथ दिन्छ, लोकतन्त्र र विधिको शासनलाई स्थापित गर्न साथ दिन्छ, भूकम्प बाढी पहिरो आगजनी हुँदा यसले मानवीय सेवा गर्छ, गरिब दीन दुखी र रोगीहरूलाई यसले मानवीय सेवा गर्छ। अब हामीले नेसनल भोलिन्टियर फोर्स बनाएका छौँ। युवा सङ्घको यो जागरण बेला त कास्टिङ मात्रै हो। सुदूरपश्चिमको नेसनल भोलिन्टियर फोर्स भन्दा के हो युवाहरूको के हो प्रतिरोधी क्षमता भन्ने कुरा देखाउन हामी चाँडै फेरि सुदूरपश्चिम आउनेछौँ र यहाँको युवाहरूलाई एउटा सन्देश दिनेछौँ। मैले यति कुरा तपाईँहरू सामु राखेँ। हामीलाई महाधिवेशनको चटारो पनि छ। यो महाधिवेशनमा विदेशी दलालहरूलाई देखाउने नै हो, यो महाधिवेशनमा राष्ट्रघातीहरूलाई देखाउने नै हो, दलाल पुँजीपतिहरूलाई देखाउने नै हो। मैले धेरै ठाउँमा भनेको छु, आमा दिदीबहिनीहरूले कहिलेकाहीँ गहना किन्नु भने टिकटक रिल बनाएर भन्नुहुन्छ, देखाएकै हो। हामी केपी ओलीलाई फेरि पनि अध्यक्ष बनाएर देखाउने नै हो, देखाउने नै हो। म यो कुरा अनुरोध गर्न चाहन्छु। र ईश्वर पौडेल लगायतका नेताहरू जसले दाबी गर्नुभएको छ, यतिखेर हाम्रो आन्तरिक एकता बलियो बनाउने समय हो। दाबी नगर्नु, सर्वसम्मत हुनुहोस्। पद चाहिएको छ भने हटाएको वरिष्ठ उपाध्यक्ष पद फेरि लैजानुहोस्। हामीलाई पद चाहिएको छैन। राष्ट्रियता दोगुनाको निमित्त कुनै पद नपाइकन महत्त्वपूर्ण भूमिका खेल्न यो पङ्क्ति तयार छ। महेश बस्नेत एक नम्बरमा आउँछ। कुनै पद हामीलाई चाहिएको छैन। जस जसलाई पद चाहिएको छ पद लैजानुहोस्, पार्टीभित्र विभाजन नगर्नुहोस्। म भीमराव करुणा अनुरोध गर्न चाहन्छु, सुदूरपश्चिमबाट एउटा क्षेत्रीको छोरो नेकपा एमालेको अध्यक्ष बनाउनु हामीले सोचेका थियौँ। म त भीमरावलाई साह्रै सम्मान गर्थेँ। यहाँ निरुपाल, यहाँ बचन सिंह, यही सुदूरपश्चिमबाट कोही पनि अध्यक्ष भएन जनसङ्गठनमा भन्दा यही महेश बस्नेतले दुईजना अध्यक्ष बनायो, त्यो निरुपाल, त्यो बचन सिंह। हामीले भीमरावलाई पनि सुदूरपश्चिमबाट पार्टीको अध्यक्ष बनाउन चाहेका थियौँ, तर दिउँसो दिँदा तेल नखाने, राति कोइल जान्ने, हामीले उपाध्यक्ष दिँदा उपाध्यक्ष खाएनन्, 3 नम्बरको मर्यादा दिँदा खाएनन्। अहिले माओवादीमा गएर, प्रचण्डमा गएर माओवादी पनि हराएको माओवादी, हराएको हैँस तर के पार्टी हो थाहा छैन। न त्यो पिना दिन्छ, के अरे न तेल दिन्छ न पिठो दिन्छ, त्यसले खालि पिना दिन्छ। अब अहिलेको आफूलाई नेपाल कम्युनिस्ट पार्टी भन्ने माओवादीले माओवादी नाम बेच्यो, त्यसले हंस हतला बेच्यो, त्यही भएर त्यो कोदो र तोरीको सम्मिश्रण भयो। अब त्यो पेल्दा न तेल आउँछ न पिठो आउँछ, त्यहाँ खालि पिना आउँछ। पिना भनेको गाई बस्तुले पनि घिन बाँडी बाँडी खाने चिज हो। त्यही भएर भीमरावजी त्यहाँ गएर बेठिक गर्नुभयो। अब यो पार्टीको एकता जोगाउन यो महाधिवेशनमा तपाईँले बुद्धि पुर्याउनु भएन भने दोस्रो भीमरावल बन्न कोही पनि तयार न शुभकामना छ। र तपाईँ सम्पूर्ण सुदूरपश्चिमवासी युवा साथीहरूलाई म भक्तपुरको नेता भएको कारणले अग्रिम निम्तो नेकपा एमालेको प्रदेश स्तरको जागरण सभाको यो अन्तिम कार्यक्रम हो। राष्ट्रिय युवा संघ नेपालले 7वटै प्रदेशमा आफ्नो सभा भव्य र सभ्य ढङ्गले सम्पन्न गरेको छ। लगभग सबै प्रदेशमा यो घेरालाई डिस्टर्ब गर्ने प्रयत्न गरियो। मैले धेरै ठाउँमा संयमित हुनको निमित्त युवा साथीहरूलाई अनुरोध गरेँ। यहाँ पनि व्यापक ढङ्गले हामीले संयमितता अपनाउनको निमित्त अनुरोध गरेकै हो। मलाई कतिपय शुभचिन्तकहरूले, समर्थकहरूले त कतिपय ठाउँमा प्रहरीले पनि भन्नुहुन्थ्यो, अभियान लिएर जाँदा अलिक सजगता अपनाउनु पर्ला, जेन्जीका नाउँमा तपाईँहरूलाई डिस्टर्ब गर्ने, आक्रमण गर्ने प्रयत्नहरू भइरहेका छन्। मैले प्रहरीहरू र समर्थक शुभचिन्तक साथीहरूलाई भनेको थिएँ, यो सुझाव यता होइन, यो सुझाव चाहिँ बालेन, कुलमान र सुदन गुरुङहरूलाई दिनुहोस्। प्रतिरोध गर्ने ढङ्गले साथीहरू आउनुभयो, हामीलाई डिस्टर्ब गर्ने ढङ्गले आउनुभयो भने सजगता चाहिँ उता अपनाउनु पर्ला, यता त किन अपनाउनु पर्यो र? आज यही धनगढीको कार्यक्रममा पनि हामीले देख्यौँ, एयरपोर्टदेखि कार्यक्रम स्थलसम्म आउँदा युवा सङ्घको कार्यक्रममा आएका जेनजी उमेर समूहका अधिकांश युवा देखेँ मैले। त्यो सबैको हिसाब गर्दा 3000 भन्दा बढी युवाहरू युवा सङ्घको कार्यक्रममा गाडी मोटरसाइकल सहित शानदार ढङ्गले गौरवका साथ आइदिएका छन्। अनि यो कार्यक्रमलाई डिस्टर्ब गर्ने साथीहरू चाहिँ 10-12 जना युवाहरू प्ले कार्ड लिएर बसेका छन्। सजगता यता अपनाउनु पर्ने हो कि सजगता उता अपनाउनु पर्ने हो? त्यही भएर जेनजी भाइ बहिनीहरू, तपाईँ धेरै नबहकिनुहोस्। तपाईँ एकचोटि बहकिएको कारणले कतिजना मान्छे मरे हेर्नुहोस् त, 76 जनाको मृत्यु भयो। तपाईँहरू एकचोटि बहकिएको कारणले हाम्रो सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, संसद भवन जल्यो, सारा सरकारी कार्यालय जले, 500 भन्दा प्रहरी चौकीहरू जले, देश ध्वस्त भयो। तपाईँ बहकिएको कारणले लोकतान्त्रिक विधिबाट चुनिएको जनताबाट निर्वाचित सरकार ढल्यो। तपाईहरूलाई नै गिरफ्तार गर्ने सुशीला कार्कीको सरकार आयो। नबुझ्ने र अरूले बहकाएको घरमा बहकिएका जेनजीहरू हामीलाई अवरोध गर्दैछन्। बुझ्ने मिराज ढुङ्गाना र जितेन्द्र सिंहहरू सुशीला कार्कीलाई घेर्न थालिसके, राष्ट्रपति कहाँ गएर राजीनामा माग्न थालिसके, कुलमान घिसिङलाई 43 करोड घुस खाने त घुसिया भ्रष्टाचारी राजीनामा दिए भन्न थालिसके, महावीर पुनलाई तिमी जस्ता बौरठीहरू मन्त्री बन्न सुहाउँदैन भन्न थालिसके, जगदीश खरेललाई हिजो सोसियल मिडिया बन्द भनेर उचाल्यो, अहिले सोसियल मिडियामा डिफेक्ट गयो, एआईबाट हाम्रो बदनाम गर्यो भन्न थाल्यो, तिमी बेठिक रहेछौ भन्न थालिसके। त्यो भने बापत मिराज ढुङ्गानाहरूलाई अहिले गिरफ्तार गरिएको छ, जितेन्द्र सिंहहरूलाई अहिले गिरफ्तार गरिएको छ। नेकपा एमाले सबै समूहको नेता हो, त्यही भएर म बोले बापत, प्रदर्शन गरे बापत गिरफ्तार गरेका मिराज र जितेन्द्रलाई तत्काल रिहाई गरेर उनीहरूको मागलाई सम्बोधन गर्न म सुशीला आमालाई भन्छु। एमाले र जेनजी नेताहरूको बिचमा ठुलो खाडल खनिएको थियो, त्यो खाडल अहिले धेरै पुरिसकेको छ। जेनजी समूहका 43 समूहमध्ये अधिकांश समूह एमालेसँगको सहकार्यमा छन्, उनीहरूले स्वीकारेका छन्। बालेनको स्ट्याटसमा चीनको सामु वार्ता गर्न जानु र जनता साहब र हलदार साहबको सामु हर्क साम्पाङ लगायतका मान्छेहरूलाई प्रधानमन्त्री बनाऊ भनेर एउटा सिपाही र जवानलाई रिक्रुटको तालिममा जानुभन्दा अगाडि जुन ढङ्गले गरिएको बेठिक गरिएछ भनेर उनीहरूले स्वीकारेका छन्। र यो लोकतन्त्रलाई सेनाको हातमा बुझाउने, यो लोकतन्त्रलाई पुनरुत्थानवादीको हातमा बुझाउने सङ्कटकाल घोषणा गरेर ज्ञानेन्द्र ल्याउने षड्यन्त्र त्यहाँभित्र लुकेको रहेछ। त्यो हामी मान्दैनौँ भनेर जेनजी जनताले भनेका छन्। संसद विघटन गरेर केपी ओलीले गरेको ठिक छ, हामीले गरेको बेठिक भन्ने कुतर्क गर्नेहरू, केपी ओली त दुई तिहाईको सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो। केपी ओलीले नचाहँदा वैकल्पिक सरकार बन्ने थिएन। त्यही भएर अन्तर्राष्ट्रिय शक्तिहरू मिलेर माधव नेपाल, झलनाथ खनालहरूलाई उचालेर हाम्रो 22 जना सांसदहरूलाई फरक मतमा सही गर्न लगाएर अनि अविश्वास के अरे 5 दल मिलेर शेरबहादुर देउवाजीको हातमा किस्तीमा लगेर प्रधानमन्त्री बुझाउने तत्कालीन नेकपाका अध्यक्ष प्रचण्ड र माधव नेपालहरूको कुतर्क त्यतिखेर ल्याएको अवैधानिक अध्यादेशका कारणले संसद पुनर्स्थापनको प्रक्रियामा त्यसलाई साथ नदिनको निमित्त सर्वोच्च अदालतले भूमिका खेल्यो। होइन, कुनै संसदको सदस्य भएको प्रधानमन्त्रीले होइन, हाउको घरमा स्क्रिप्टेड विदेशीको भूमिमा बनेर बनाइएको त्यो स्क्रिप्टभित्र जहाँ लेखेको थियो 76 जना युवाहरूको हत्या, जहाँ लेखेको थियो नेपालको राष्ट्रको सम्पत्तिहरू स्वाहा, जहाँ लेखेको थियो हाम्रो सरकारी भवनहरू र सम्पदाहरू स्वाहा पार्ने योजना, जहाँ लेखेको थियो नेपालको उद्योग धन्दा र अर्थतन्त्र स्वाहा पार्ने योजना, जहाँ लेखेको थियो राष्ट्रवादीहरूको घर जलाएर समाप्त गर्ने योजना, जलेका 380 घरमध्ये 276 घर नेकपा एमालेको किन जल्यो? यो प्रश्न जेनजीहरूले छातीमा हात राखेर बुझ्नुपर्नेछ। जहाँ लेखिएको थियो नेपालको लोकतन्त्र समाप्त गर्ने योजना, जहाँ लेखेको थियो नेपालको संसदीय प्रणाली समाप्त गर्ने योजना, जहाँ लेखेको थियो नेकपा एमाले सधैँ सधैँको लागि समाप्त गर्ने योजना। नेकपा एमाले दुबो जस्तो पार्टी हो। यो पार्टीको कसैले चुड्ला यताबाट पलाउँछ, कसैले ढुङ्गा राख्देला उताबाट पलाउँछ। हिजो माओवादीले कथित जातीय युद्धको कुरा गर्दै हिजो प्रचण्डले यो मुलुकलाई आन्तरिक द्वन्द्वमा फसाउन खोज्दा केपी ओलीले जातका नाममा विभाजन मान्दिन, जातीय राज्य मान्दिन। प्रचण्ड र केपी ओलीको बिचमा भिन्नता के हो त भनेर पत्रकारले सोद्धा प्रचण्ड वन मान्छे हुन्, केपी ओली मान्छे हो। त्यही भएर वन मान्छेलाई मान्छे बनाउने अभियानमा हामी चलाएको हो। त्यही भएर तिम्रा हर के अरे क्रान्तिको परिभाषा के हो भन्दा प्रचण्डले गरेको क्रान्ति होइन, प्रचण्डले गरेको त क्रान्तिकारी काम होइन, काटमारकारी काम हो। हत्या, हिंसा, व्यक्तिको हत्या, अपहरण, लुटपाटबाट कुनै हालतमा क्रान्ति सम्पन्न हुँदैन भनेर केपी ओलीले भन्नुभयो। हामीले युथ फोर्स बनायौँ, तपाईँ हामी त्यसै गरी लड्यौँ। म सुदूरपश्चिम र धनगढीका तपाईँ क्रान्तिकारी युवालाई धन्यवाद दिन चाहन्छु। त्यतिखेर पनि तपाईँहरू सशक्त ढङ्गले भूमिका खेल्नुभयो। एक मधेस एक प्रदेश भनेर हाम्रो मधेसलाई विभाजन गर्न खोज्दा उपेन्द्र यादवहरू, महन्त ठाकुरहरू, त्यसै गरी सीके राउतहरू पृथकतावादी आन्दोलन चलाउँदै हामीलाई आत्मनिर्णयको अधिकार चाहिन्छ। आत्मनिर्णयको अधिकार भनेको श्रीमान श्रीमती छुट्टेको जस्तै हो, मिरुन्जेल बस्ने हो नमिले छुट्टिने हो, यो देश छुट्याउनु पाउनुपर्छ भन्दा केपी ओलीले भन्नुभयो मेरो शरीरको अङ्ग टुटेको म हेर्न सक्छु, मेरो टाउको फुटेको हेर्न सक्छु, तर मेरो देशको सार्वभौम सत्ता म कहिले छुट्न दिन्न, म कहिले फुट्न दिन्न। हो त्यही मधेस जागरण अभियान लिएर राजीवजी लगायत हामी गयौँ, सप्तरीमा हामी गयौँ, विराटनगरको रङ्गेलीमा। त्यतिखेर पनि हामीलाई अवरोध भएको थियो, त्यतिखेर पनि हामीलाई आक्रमण भएको थियो। माधव नेपाल सरकारमा हुनुहुन्थ्यो, 6 दिने आम हडताल भयो। सत्ता कब्जा गर्नको लागि निमित्त लौरो लिएर प्रचण्डहरू आएका थिए। ती लौरो लिएर आएका प्रचण्डहरूलाई हामीले सामाखुसी, बुढानीलकण्ठ, न्यु रोडदेखि लिएर उनीहरूलाई सुन्धारा, बागबजार, रत्नपार्कबाट टुप्पी ठाडो पारेर भगायौँ। त्यो जनताको आवधिक निर्वाचन लोकतान्त्रिक पद्धतिलाई विश्वास गर्दै आतंकको बलमा सत्ता कब्जा गरेको कुरा हामीले स्वीकारेनौँ। अहिले पनि नेकपा एमाले संसद पुनर्स्थापनाको पक्षमा छ। नेकपा एमाले यो हाउवाला सरकार मान्नेवाला छैन। त्यसो हुनाले केही समयभित्रै संसद पुनर्स्थापना हुनेछ। सुशीला हजुरआमा जेनजीको हजुरआमा मेरी ठुली आमाले राजीनामा दिनुहुनेछ। कुलमान घिसिङ, रामेश्वर खनाल लगायतका भ्रष्टाचारका केसमा परेकाहरू जेल जानेछन्। सुदन गुरुङ बालेनहरू किसान श्रेष्ठको घरमा गएर हामीले 23 र 24 गते घर जलाएको, अब मान्छे जलाउँछौँ भन्ने यिनीहरू चाहिँ गुन्डाका नायकहरू हुन्। भूमिगत जीवन बिताएर लुसिफर बनेर विदेशी दलालको डलर खाएर नेकपा एमाले माथि, हाम्रो राष्ट्रमाथि, हाम्रो सार्वभौम सत्तामाथि, प्ले कार्ड देखाउने बेलासम्म हामी संयमितै थियौँ। त्यो प्ले कार्ड मार्फत तपाईँले दिन खोजेको सन्देश हामीले बुझेका थियौँ, तर त्यो सन्देश, त्यो प्ले कार्ड हामीतिर होइन, सुशीला कार्कीतिर देखाउनुहोस्, कुलमान घिसिङतिर देखाउनुहोस्, बालेनतिर देखाउनुहोस्, रवि लामिछानेतिर देखाउनुहोस् भन्ने हाम्रो आग्रह हो। समयले यो कुरा प्रमाणित गर्दै जान्छ। जब हाम्रो बाटोमा अवरोध गरियो, मैले अस्ति पनि भने, जहाँ अवरोध त्यहाँ प्रतिरोध। धनगढीका युवा साथीहरूलाई अभिवादन छ, सलाम छ, तपाईँलाई धन्यवाद छ। तपाईँहरूले बाटो खाली गर्नुभयो, तपाईँले अवरोध पन्छाउनु भयो। म नेपाल प्रहरी र प्रशासनका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। 500 चौकी तपाईँको जलिएको बेला, 1200 हतियार लुटिएको बेला, लाखौँ गोली हराएको बेला, 14,000 कैदीलाई रवि लामिछानेले जेलको भाइ नाइके जस्तो नेतृत्व गर्दै बाहिर निकालेको बेला, तपाईँहरूको मनोबल कमजोर भएको बेलामा यो अभियान लिएर हामी देशव्यापी जाँदा तपाईँहरूले जुन संयमता अपनाउनु भयो, जुन सुरक्षा व्यवस्था गर्नुभयो, त्यो कारणले कुनै अप्रिय घटना घटेन। तपाईँहरूलाई म हार्दिक सेल्युट गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। त्यो गरे बापत तपाईँहरूलाई राजनीतिक ट्याग लगाइदिनेछन्। काठमाडौँ उपत्यकाभित्र सबैभन्दा ठुलो चोरी कहाँ छ भनेर हामीले हेऱ्यौँ। हेर्दै जाँदा भक्तपुरको 3 कोसेको सल्लाहगारीको चौक, जहाँ 79 रोपनी जग्गा छ, त्यहाँ 2 लाख मान्छे अट्छन्। त्यही भएर हामीले हाम्रो उद्घाटन समारोह भक्तपुरको सल्लाहगारीमा गर्ने निर्णय गरेका छौँ। म तपाईँहरूलाई अग्रिम निमन्त्रणा गर्न चाहन्छु, 2 लाख युवाहरूलाई, 2 लाख एमालेका क्याडरहरूलाई, समर्थकहरूलाई भक्तपुरले स्वागत गर्नेछ। र त्यतिखेर म तपाईँहरूको स्वागतमा जसरी आज मलाई खादा माला लाएर तपाईँ बस्नुभयो, त्यतिखेर म तपाईँलाई खादा माला लाएर स्वागत गर्नेछु र परिचय दिनेछु। तपाईँहरू सबै आइदिनु होला। एमालेको यो महाधिवेशन भव्य बनाएर नेकपा एमालेलाई चुनौती दिन सक्ने शक्ति राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा कोही पनि छैन भन्ने कुरा साबित गर्नुपर्नेछ। यहाँहरूलाई म चुने निम्तो दिँदै यस पछाडि हाम्रो राजीव कमरेड क्षितिज गौण लगायतका नेताहरू बोल्दै हुनुहुन्छ। मैले आज धेरै लामो समय लिन्न, उहाँहरूले बोल्नुन्जेल तपाईँहरू बस्नुहुनेछ भन्दै म यो भव्य र सभ्य जागरण सभाको सफलता भइसकेको छ। यहाँहरू आयोजक सबै साथीहरूलाई धन्यवाद व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हवस्, धन्यवाद, नमस्कार।